तपाईँ हेर्दै हुनुहुन्छ एमजे टिभी र यो एमजे टिभीको बिन्दास सो अनि म छु दिव्या तपाईँको साथमा। र आजको बिन्दास सोमा हुनुहुन्छ रचनाकार टिपी खनालजी। टिपीजी, तपाईँलाई बिन्दास सोमा स्वागत छ।
नमस्कार, thank you यहाँलाई।
के गर्दै हुनुहुन्छ? बिन्दास चलिरहेको छ कि जिन्दगी त्यतिकै चलि मात्र आछ?
बिन्दासै चल्छ होइन, जिन्दगी त चलाइसकेपछि बिन्दासै हुन्छ। हजुर।
अनि ट्युसन चाहिँ तपाईँ चाहिँ पुरा मायाको पढाउँदै हुनुहुन्छ, के छ कतिको पढाउँदै हुनुहुन्छ?
हजुर।
रियल लाइफमा पनि पढाउनुहुन्छ कि कतै लुकी लुकी कि गीतमा मात्र हो?
रियल लाइफमा त गाह्रो हुन्छ ट्युसन पढाउनलाई होइन। अब यो गीतमा चाहिँ गीतको थ्रुबाट चाहिँ पढिरहेछौँ, सबले पढाइरहेछौँ।
तपाईँले ट्युसनै चाहिँ मायाकै पढाउनु पर्छ भनेर कसरी कसरी त्यो दिमागमा आयो त मैले चाहिँ यस्तो यस्तो गीत लेख्नुपर्छ भनेर?
अब अलिकति फरक थिम होइन, फरक तरिकाले प्रेजेन्ट गर्ने त्यो मेरो सोचअनुसार त्यो आयो, एउटा थिम आयो होइन। ट्युसन पढाउँछु, मायाको फर्मुला सिकाउँछु, त्यो टाइपको एउटा थिम आयो। अनि मैले त्यसलाई नै डिस्क्राइब गरेर ट्युसनसँग रिलेटेड टर्म्सहरूलाई युज गरेर अनि गीत बनाएँ।
कतै तपाईँले पनि पढ्दा पढ्दै अब जिन्दगीमा हुन्छ नि, पढ्दा पढ्दै ट्युसन पढ्दा पढ्दै तपाईँले पनि अब कसैलाई यसरी नै मायाको ट्युसन त पढाउनु भएन फेरि धेरैजनालाई?
त्यस्तो त छैन, जस मैले अरूबाट सिकेको कुरा चाहिँ युज गरेँ यहाँनिर। हजुर।
अनि लभमा चाहिँ कतिको विश्वास गर्नुहुन्छ तपाईँ?
लभमा त म एकदमै विश्वास गर्ने मान्छे हो होइन। म एकदम मायालु स्वभावको मान्छे म आफै पनि होइन। त्यही भएर मलाई एकदम लभमा चाहिँ फुल्ली विश्वास छ।
के लभ चाहिँ एकजना मात्रसँग हुन्छ कि सबैजनासँग लभ हुन्छ? लभ चाहिँ कस्तो खालको हुन्छ तपाईँलाई धेरै थाहा होला, अब लभका धेरै गीतहरू लेख्नु भएको छ तपाईँले होइन, त्यही भएर
हजुर हजुर। लभ चाहिँ अब ट्रु लभ चाहिँ डेफिनेटली अब एकजनासँग हुन्छ होइन। अब त्यो लभको त्योहरू पनि फरक छ होइन। अब हामीले प्यारेन्ट्सलाई गर्ने लभ, प्यारेन्ट्सले चाहिँ आफ्नो छोराछोरीहरूलाई गर्ने लभ, अनि साथीभाइलाई गर्ने लभ होइन, अनि आफ्नो स्पेसल व्यक्ति अब अपोजिट हुन्छ नि, एउटा मन परेको मान्छेलाई गर्ने लभ, त्यसमा चाहिँ फरक पर्छ।
मन परेको मान्छेलाई गर्ने लभ चाहिँ कस्तो हुन्छ त? तपाईँले त्यो महसुस गर्नुभएको छ कि छैन लाइफमा?
गरेको छु मैले, थोर बहुत गरेको छु होइन।
कस्तो हुँदो रहेछ त?
एकदम मलाई त एकदम त्यो एकदम प्युरिटी होइन लभमा, एकदम कम्युनिकेसनमा एकदम ओपन होइन, एकदम खुल्ला वेमा, एकदम स्मुथली हुन्छ नि।
कस्तो फिलिङ्स आउँदो रहेछ त जब आफ्नो मन परेको मान्छेसँग लभ गर्दाखेरि?
आनन्द आउँछ, रमाइलो पनि लाग्छ होइन। कहिलेकाहीँ अब दुःखको बेलामा त्यो मन परेको मान्छेको मायाको साथले अलिकति हौसला जाँगर होइन, नयाँ नयाँ क्रिएसन गर्न चाहिँ आफूलाई चाहिँ अगाडि बढाउने टाइपको एउटा आउँदो रहेछ।
लभ गर्दाखेरि कस्तो कस्तो के के कुरा गर्न मन लाग्दो रहेछ त?
लभ गर्दा त्यस्तो अब टिनेजर्समा गर्ने टाइपको लभ मेरो भएन होइन। अब नर्मल्ली अब केयरिङ गर्ने त भइहाल्यो होइन। अब थोरै माया पनि देखाउनु पऱ्यो होइन। अब माया पनि लिने, अब घुर्क्याउनु पऱ्यो कहिलेकाहीँ, त्यो हरेक कुराहरू लभभित्रै हुने चाहिँ गर्छु म।
कतिसम्मको फिलिङ्स आउँछ त आफ्नो मन परेको मान्छेसँग?
फिलिङ्स त्यो आउनु, फर्स्ट अफ अल फिलिङ्स नआए त त्यो लभै हुँदैन होइन। अब फुल्ली फिल अब स्पोइल भएपछि मात्रै लभ गर्ने हो होइन। एकदमै आउनुपर्छ, एकदम निस्वार्थ लभ हुनुपर्छ।
अनि तपाईँ अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले त अब यही हो, म्युजिकल वर्कहरूमै हो। स्पेसल्ली मेरो अब एज अ लिरिसिस्ट लेख्ने कामै बढी छ होइन। त्यो बाहेक अब अरू म्युजिकसँग रिलेटेडहरू कामहरू अनि साहित्यसँग अरू सम्बन्धित लेखनको कामहरू त्यस्तैमा बिजी छु।
डिपीजी, तपाईँ यतिको ह्यान्डसम हुनुहुन्छ, यस्ता यस्ता रमाइलो रमाइलो उत्ताउला खालका होइन, अब गीत पनि ट्युसन पनि पढाउनुहुन्छ तपाईँले मायाको होइन, गीत पनि बडो रमाइलो रमाइलो लेख्दै हुनुहुन्छ तपाईँले।
हजुर।
यसको राज चाहिँ के छ? पहिल्यैदेखि नै तपाईँ यस्तो लेख्ने हो कि बिचमा के के त्यस्तो परेर लेख्न थाल्नुभयो?
होइन, अब सुरुमा चाहिँ म अब म्युजिकै स्टुडेन्ट हो होइन। स्पेसल्ली म पहिले गीत लेख्छु भनेर आएको थिइनँ। म्युजिक सिक्ने क्रममा अलिअलि लेख्थेँ पनि पहिल्यैदेखि। अनि लेख्ने क्रममा सरहरूले अब साथीहरूले लेखाइ पनि राम्रो छ होइन, लेखाइलाई पनि अघि बढाउनुहोस् भनेर भन्नुहुन्थ्यो। अनि म त्यो टाइमदेखि नै लेख्थेँ। म म्युजिकमा जब छिरेको थिएँ होइन, अनि त्योबाट चाहिँ अलिकति म्युजिक मेरो सिङ्गिङ चाहिँ अलिकति ब्याक भयो। अनि मेरो लेखाइ चाहिँ बढी आयो। त्यो भएर अब त्यो टाइमदेखि नै आएको भएर बढी गीतकार भनेर चिनियो।
अनि तपाईँले गीत पनि बडो मजाले गाउनु भएको छ, चर्चा जतै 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 छ तपाईँको गीतको होइन, त्यो गीतको विषयमा के भन्न चाहनुहुन्छ?
त्यो एउटा रहर हो होइन। अब म्युजिक सिकिहाल्यो अलिकति, अब गाउँछु नि भनेर छिरेपछि अब गीतकारले गाउँदो पनि रहेछ भनेर एउटा देखाउने अब पनि त्यो माध्यम पाएँ होइन। अनि मैले नै एउटा गीत गाएँ, रेकर्ड गराएँ होइन। त्यस म्युजिक सर्कलभित्र यसले पनि गाउँदो रहेछ गीतकार भएर पनि भन्ने एउटा चाहिँ चिनारी चाहिँ बनायो।
तपाईँ पहिला चाहिँ अब गीतकार बन्नुभन्दा पनि म गायक बन्छु भनेर आउनुभएको मान्छे।
डेफिनेटली म सुरुमा अब गीतकार बन्छु भन्ने मलाई लागेको थिएन। जब म गीत मतलब सङ्गीत सिक्न थालेँ होइन म्युजिक क्लासमा, त्यस पछाडि चाहिँ अलिअलि म लेख्थेँ पनि, पहिला कविता एज पोइम लेख्थेँ। अनि सरहरूलाई देखाउँदा होइन यो त गीत बनाउँदा राम्रो हुन्छ भन्नुहुन्थ्यो। अनि बढी लेख्न होस आउनुभयो। त्यस पछाडि म बढी चाहिँ लेख्न थालेँ।
तपाईँको सपना चाहिँ के थियो त?
मेरो त डेफिनेटली म सिङ्गर बन्छु भनेरै आएको हो, पढाइको एउटा बहाना लिएर होइन, बढी चाहिँ म्युजिकमै लाग्छु भनेर आएको हो।
लाइफमा कतिको बदमासी गर्नुभएको छ तपाईँले?
लाइफमा त्यस्तो धेरै बदमास छैन म, सानैदेखि एकदम अलिक सोझै थिएँ अनि इमान्दार टाइपको, धेरै त्यो बदमास गर्ने, झैझगडा गर्ने त्यस्तो कामहरूमा लागिनँ।
लाग्नु भएको छैन।
हजुर।
लाग्ने विचार छ कि नलाग्ने विचार छ त?
होइन, अब त झन् अब यो बुढेसकालमा लाग्ने हुँदैन होइन। हजुर
अनि धेरै चाहिँ अब रचनाकारहरू होइन, गीतकारहरू चाहिँ अब केही जिन्दगीमा केही भएर मात्र अब गजलकार बन्छ अरे, गीतकार बन्छ अरे भन्छ कि तपाईँले पनि जिन्दगीमा धोका पाएर त होइन नि, कतै लभसबमा धोका पाएर अनि गीत सित लेख्न थाल्नुभएको?
हजुर हजुर हजुर। होइन, त्यस्तो ठ्याक्कै धोकै पाएको चाहिँ होइन, तर म हुन्छ नि एउटा होइन, अब त्यतिखेर एक्सप्रेस गर्नलाई अलिकति म अलिकति अब इमान्दार सोझो भएको भएर हिचकिचाउँथेँ होइन।
अलिकता धोका चाहिँ पाउनु भयो, हिचकिचाउनु भयो।
अनि त्यो मनमा त्यो गुम्सिएको भावनाहरूलाई चाहिँ मैले लेख्थेँ कि अब
ओहो हो, तपाईँले त्यो प्रेम चाहिँ परेकै हो, तर भन्न चाहिँ सक्नु भएन।
पढ्न चाहिँ भन्न सकेन त्यो, अब उसले पनि थाहा पाएन, हामीले अरूलाई पनि भनेन मैले,
ए त्यो रिलेसन त्यतिकै प्याक भयो क्या?
त्यतिकै डिसमिस भयो त्यो।
ओहो हो, अझ याद अहिले चाहिँ याद आउँछ क्या त्यो दिन त अब?
अहिले अब धेरै त्यो अलिक त्यो पहिलाकै कुरा हो होइन, टिनेजर्सको पिरियडको हो, त्यही भएर म त्यति याद गर्न पनि चाहन्न अहिले।
ए हे, लभ चाहिँ कसरी पर्यो त? तपाईँले भन्नै नसक्ने गरेर लभ परेछ।
ए अहिले पछिल्लो टाइममा चाहिँ अब हाम्रो चिनजानको कारण पनि थियो होइन। सुरुवातमा चिनजान अब पर्सनल्ली भेटघाट भएपछि अब त्यही हो, अहिले त त्यो यो टेक्नोलोजीको जमानामा होइन, अलिकति त्यो पोख्ने माध्यम चाहिँ त्यो बन्यो फेसबुकबाटै हामीले चाहिँ।
ए हे, कुराकानी गर्नुभयो।
हजुर।
अब पर्पोज चाहिँ फर्स्टमा कसले कसलाई गर्यो त अब?
अनि खै अब त्यो धेरैवटा कुरा भयो, अब धेरै लामो त्यो कम्युनिकेसन हुँदै जाँदाखेरि खै कसले कतिखेर कसलाई भन्ने त्यो थाहा छैन त्यो अब।
तपाईँको चाहिँ पहिलो मायामा चाहिँ तपाईँले त केही बोल्नै नसक्ने, दोस्रो माया चाहिँ के हो, कसरी बोल्न सक्ने? त्यो त अब इन्ट्रेस्टिङ कुरा हो नि त।
होइन, त्यो त्यो पहिलो माया त्यो सायद मेरो आफ्नो वे उसको डेफिनेसनमा चाहिँ माया थिएन क्या अरे त्यो होइन, एउटा त्यो भावना मात्रै थियो कि होला होइन। मैले त्यो माया भएको भए त पोख्थेँ होला होइन, सेयरिङ हुन्थ्यो होला, त्यो भएन। अब त्यत्तिकै त्यो डिसमिसमा मलाई त्यो मायाले चाहिँ एउटा गीत लेख्ने एउटा ऊ चाहिँ बनायो, सोर्स बन्यो।
माध्यम।
तर अहिले अब यो जुन अहिले चलिरहेको कन्टिन्युटी छ होइन, त्यो चाहिँ मेरो लागि जस कन्टिन्यू यो फिल्डमा ऊर्जा दिने होइन, लेखाइमा लागिराख्ने, म्युजिकमा लागिराख्ने एउटा साथ बन्यो।
अहिले पनि कता कता मनमा उसलाई भेटे हुन्थ्यो भन्ने मनमा आस लाग्छ कि लाग्दैन एउटा आस?
त्यस्तो छैन अहिले, त्यति साह्रो छैन, हामी प्रायः भेट भइरहेको छ होइन, त्यो भएर त्यस्तो धेरै ऊ छैन।
अब भेटै भएपछि त कहाँ कहाँ आस हुन्छ त होइन र?
हजुर।
डिपीजी, अनि तपाईँले अब चाहिँ कस्तो खालको गीतहरू ल्याउने विचारमा हुनुहुन्छ?
मेरो गीतहरू त अब अहिले जुन बजारमा चलिरहेको अलिकति फन्नी तरिकाले होइन, अलिक फन्नी वेमा प्रेजेन्ट भइरहेछ। तर गीतहरू अरू पनि छन् अलिकति गम्भीर टाइपको होइन, जे होस् अलिकति देशलाई पनि केही दिउँ भन्ने टाइपको होइन। अब जतिखेर रमाइलो मात्रै गराउनु पनि हाम्रो ऊ होइन होइन, अलिकति गम्भीर कुराहरूलाई पनि ल्याएर अलिकति मार्गदर्शन गरौँ भन्ने टाइपको गीतहरू पनि छन् होइन। र अब बजारमा वाच हुने गीत चाहिँ यस्तै रमाइलो गीतहरू रहेछ, त्यो भएको भएर हाम्रो सेल्फी पनि अलिक चर्चा पायो अनि ट्युसन पढाउँछु। त्यस पछाडि अहिले एउटा चुम्बक भन्ने गीत पनि आउँदैछ, अर्को सिरक भन्ने पनि आउँदैछ, अलिकति नयाँ नयाँ थिममा
सिरक ओढ्ने भन्नुभयो क्या यो अब चिसो मौसममा?
मायाको सिरक उडाइदियो भन्ने टाइपको छ क्या।
ओहो,
यो चिसो मौसममा टार्गेट गरेर बनाएको।
डिपिजीले के के ओढाउने के के ओढाउने हो त डिपिजी?
त्यही त अब मेरो साथीहरूले भन्नुहुन्छ तपाईँले त अब यो टेबलको पनि लेख्न थाल्नुहुन्छ होला, सोफाको पनि लेख्नुहुन्छ होला भन्नुहुन्छ, तर समसामयिक कुराहरू जुन हामीले युज गरिरहेको हुन्छौँ होइन सामान्य जनजीवनमा, त्यही कुराहरूले ल्यायो भने चाहिँ अलिकति श्रोताहरूले दर्शकहरूले बढी रुचाइदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मायाको सिरकै ओढाउने भनेपछि त कस्तो होला त त्यो माया?
त्यो अब
कि तपाईँले पनि पुरै सिरक फेरिराख्नु त हुन्न नि फेरि?
त्यसो होइन, मायाको सिरक भनेको एउटा न्यानोपन, मायाले होइन, माया चाहिँ मायाको न्यानोपन भन्ने थिम हो त्यो।
डिपिजी हुन त हो, ए हुन त हो डिपिजी, त्यही पनि अब तपाईँ ट्युसन मायाकै पढाउने मान्छे होइन, मायाको अब हुँदा हुँदै त्यो सिरक होइन, सिरक कुरा चाहिँ सिरक फेरिरहन मन लाग्छ कि सिरक एउटै भन्नुहुन्छ भनेको चाहिँ?
हजुर हजुर हजुर। सिरक चाहिँ एउटै न्यानो सिरक छ भने पुग्छ त्यसले।
त्यसो एउटै सिरकमा ढुक्क, ए सिरक फेरिनेवाला छैन।
हजुर एकदम एकदम। हिउँद बर्खा त्यसले चाहिँ झेल्नु पऱ्यो।
के लाग्छ, झेल्छ जस्तो लाग्छ लाग्दैन जस्तो लाग्छ?
अवश्य पनि झेल्छ त्यो, मलाई मात्रै होइन लाखौँ दर्शक श्रोताहरूलाई पनि न्यानोपन दिन्छ त्यसले।
डिपिजी, तपाईँले मायाको सिरक पनि ल्याउँदै हुनुहुन्छ होइन, सबैलाई बाँड्ने विचार भन्छ कि आफैलाई मात्र मायाको सिरक?
हजुर। त्यो मायाको सिरक त अरूलाई नबाँडी त आफूले त्यसको मजा लिनै पाइँदैन होइन, त्यो त एकदम बाँड्नै पर्छ।
के के चाहिँ आफ्नै हुन्छ नि फेरि सिरक त्यो बाँड्यो भने त फेरि टेन्सन हुन्छ त।
अनि त्यो टेन्सन नहुने खालको सिरक हो, मायाको सिरक भनेको सबैलाई न्यानोपन पुग्यो भने चाहिँ हामीलाई पनि मजा आउँछ, रमाइलो लाग्छ।
मजा त आउँछ, कुनै कुनै पर्सनलै हुन्छ नि फेरि।
त्यो पर्सनल सिरक, पर्सनल सिरक होइन, पर्सनल सिरक त बेडमै हुन्छ त्यो त।
पर्सनल चाहिँ के गर्नुहुन्छ, बाँड्न रुचाउनुहुन्छ कि रुचाउनुहुन्न फेरि? ए त्यसलाई चाहिँ नबाँड्ने सोचमा हुनुहुन्छ, कसैले देऊ भने पनि दिनुहुन्न?
नबाँड्ने सोचमा त्यो दिनु मिल्दैन।
ल ठिकै छ। अब तपाईँ गाउनु पनि हुन्छ, अब गायक भनेर छिर्नु भएको होइन अब यो सङ्गीत क्षेत्रमा।
हजुर हजुर
अब तपाईँको गीत पनि बडो मजाको छ, तपाईँले पनि एकदमै मनपर्ने गुनगुनाउनु मन लाग्ने तपाईँको गीत कुन छ?
हजुर
हाम्रो अब दर्शक मित्रहरू हेरिराख्नु भएको छ होइन, अब यति अब रचनाकार अब चलिराख्नु भएको तपाईँ होइन, सबैको मुखमा डिबी खनाल डिबी खनाल छ होइन, जताततै तपाईँको गीतमा झुमझुम नाचेका छन् सबजनाहरू होइन।
हजुर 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 हजुर।
तपाईँलाई मनपर्ने गीत, तपाईँको गीत चाहिँ अब गाइदिनु पर्यो अब।
मलाई मनपर्ने भन्दा पनि मैले आफै गाएको होइन, लास्ट टाइम रिलिज भएको थियो एउटा गीत, बोल न हल्का हल्का भन्ने, त्यसलाई म थोरै दुई लाइन गाउँछु। सुनिरहुला तिम्रो बोली बोल न हल्का हल्का, सुनिरहुला तिम्रो बोली बोल न हल्का हल्का, भित्रै पसौँला दिलको ढोका खोल न हल्का हल्का, सुनिरहुला तिम्रो बोली बोल न हल्का हल्का। Thank you.
हल्का हल्का मात्र बोलेर कसरी सुन्न सक्नुहुन्छ तपाईँ?
अब त्यो मनको आवाज हो होइन, मनको आवाज नबोले पनि सुन्न चाहिँ सकिन्छ, तर पनि थोरै बोल्यो भने
भन्न चाहिँ सकिँदैन।
अहिले बुझ्छन् मान्छेहरूले, इसाराले नि बुझ्छन्।
तपाईँले भन्नुभयो नि त माया त गरियो तर भन्न सकिएन।
त्यो भनेको
अब चाहिँ पर्ला जस्तो, अब चाहिँ फेरि पनि लाइफमा माया लभ पर्छ जस्तो लाग्छ कि लाग्दैन?
अब त्यस्तो पऱ्यो भने त फेरि घरबार बिग्रिन्छ होइन, त्यो पार्नु पनि हुँदैन चाहेर पनि होइन। त्यो भएर जसलाई अब अहिले माया गरिरहेछ त्यसैलाई चाहिँ एकदम लङ लास्टिङ बनाउनुपर्छ।
धेरैभन्दा धेरै माया गरिराख्नुहुन्छ, मायाको सिरक उहाँलाई मात्र उडाउनु नि, फेरि अरूलाई नउडाउनु नि।
एकदम एकदम आफ्नो पर्सनल सिरक चलाउनुपर्छ।
अनि नेपालमा यति धेरै राम्रो राम्रो ठाउँहरू छन्, तपाईँलाई चाहिँ घुम्नै जान मन लाग्यो भने कुन ठाउँमा जान मन लाग्छ त?
हजुर। मलाई अब आफू पूर्वेली भएको नाताले पनि होला इलाम एकदम मनपर्छ होइन। इलाममा म जाँदा अब घर जाँदाखेरि त मेरो पाँचथर फिजिम बाटो पनि पर्छ, अनि त्यहाँ बस्छु होइन, रमाइलो गर्छु केही दिन, अनि आउँछु जान्छु।
इलामको तपाईँलाई स्पेसल चाहिँ के मनपर्छ?
इलामको स्पेसल मलाई मौसम मनपर्छ, त्यहाँको जुन वेदर छ होइन, एकदम गर्मी याममा पनि गर्मीको अनुभूत गर्न पाइँदैन होइन, त्यो शीतल हुन्छ। जाडोमा त झन् मजा आउँछ त्यहाँको त्यो मौसम हेरेर।
तपाईँले गीत पनि गाउनुभयो होइन, तपाईँले शब्दहरू त कति लेख्नुभयो कति लेख्नुभयो, अनगिन्ती नै छन् लिपिहरू लेखेका त तपाईँले होइन।
हजुर हजुर हजुर, धेरै छ हजुर।
अनि यतिकै ह्यान्डसम पनि हुनुहुन्छ, कानमा मुन्द्री पनि लाउनु भएछ सायद सुनको।
हजुर हजुर।
के छ यस्तो ह्यान्डसम हुनुहुन्छ, हिरो बन्नु मन त छैन कता कता म पनि हिरो बन्छु कि जस्तो लाग्छ कि लाग्दैन त?
अनि त्यस्तो हिरो बन्यो भने फेरि अरूले पनि मेरो जस्तो हाइट भएकोहरूले सिक्लान् फेरि हिरो भनेर बेइज्जत गर्नलाई होइन। त्यो अहिले हिरो चाहिँ नबनिहालौँ, अहिले चाहिँ म लेखनमै ठिक छु।
लाइफमा चाहिँ तपाईँले एकदमै गर्नै मन लागेको के छ त?
गर्नै मन लागेको भनेको मलाई त्यस्तो यही गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन होइन। यही फिल्डमा चाहिँ अब अलिकति राम्रो तरिकाले होइन, सबै अब अहिले त झन् बल्ल अब हामी बामे सर्दैछौँ होइन, अलिकति डिपी खनाल भनेर चिनियोस् होइन, मेरो नामले चाहिँ सबैले चिनुन्, त्यो मेरो ठुलो उपलब्धि हुनेछ।
डिपीजी अहिले नै सबै दर्शक मित्रहरू तपाईँले चिनिसक्नु भएको छ,
होइन, म्युजिक फिल्डभित्र धेरैले चिन्नुहुन्छ, तर जुन होइन मतलब पब्लिकल्ली हुन्छ नि एउटा एज अ सेलिब्रेटी हुन्छ नि, जसरी हामीलाई गाह्रो छ त्यो होइन, गीतकारहरूलाई सिङ्गरलाई जस्तो अब त्यो मोडेलहरूलाई एक्ट्रेसहरूलाई एक्टरहरूलाई जस्तो सजिलो छैन, हो त्यसरी चिनिन चाहन्छु म चाहिँ।
कुन फिल्ममा चिन्नु पर्यो त तपाईँलाई? ओहो हो। ओहो, तपाईँलाई चाँडै चिनु छिट्टै, तर मैले चाहिँ तपाईँलाई सबैभन्दा फर्स्टमा मैले चिनेछु है।
एकदम एकदम thank you तपाईँलाई। हजुर एकदम एकदम।
डिपीजी यति हँसिलो अनुहार छ तपाईँको होइन, कतिजना फिदा भयो त आजसम्म गनेर हेर्नु पर्दा चाहिँ?
फिदा अब भयो होला होइन उनीहरूको ठाउँबाट, तर मैले त्यस्तो देखिनँ। मलाई यो मेरो रूपलाई मेरो चाहिँ मलाई मन पराएर फिदा हुने मैले चाहिँ देखिनँ।
तपाईँको कला हेरेर त फिदा भयो होला नि त।
धेरै त्यो त धेरै हुन्छ नि अब।
केटा केटी मात्र होइन, केटा पनि फिदा हुनुभएको छ।
धेरै छन् मेरो जुन राइटिङ वे होइन, राइटिङ स्टाइल मन पराउनेहरू धेरै हुनुहुन्छ। कसरी यो चाहिँ आउँछ क्रिएसन होइन, यस्तो कसरी लेख्नुहुन्छ, तपाईँको हातलाई चुम्नुपर्छ भनेर मलाई धेरैले भनेको छ होइन।
कतिले चुमे पनि छन् क्या हो?
अनि मैले हात होइन, हातलाई होइन, हातलाई यो मेरो लेखाइ यो दिमाग दिल दिमागबाट आएको, चुम्नुहुन्छ भने दिल दिमाग चुम्नुहोस् रिप्लाई दिएको थिएँ कि।
अनि दिल दिमागै चुम्न चाहिँ कसरी दिनुहुन्छ? दिल त मुटु भित्र भित्र हुन्छ, त्यो भित्र कता हो कता हो होइन?
हो, अनि त्यो इन्डाइरेक्ट वेमा मैले भन्न खोजेको चाहिँ माया गरिदिनुहोस् होइन, अब फेरि पनि अरू नयाँ क्रिएसनहरूलाई सुनिदिनुहोस्, हौसला दिनुहोस् भन्न खोजेको थिएँ।
भन्नु खोज्नुभयो। त्यस्तो भए मेरो मुटु दिल दिमागलाई चुम्नुहोस्।
हस्, चुम्न यदि चुम्न नै हुन्छ भने।
अनि तपाईँले झट्ट यो लेख्नुहुन्छ होइन, कतिखेर एकैचोटिमा सबै लेख्नुहुन्छ कि तपाईँले एकदम बिस्तारै बिस्तारै एक दुई लाइन गरेर लेख्नुहुन्छ?
मेरो प्रायः जसो चाहिँ मैले जुन लेख्छु भनेर बसेपछि थिम आइसकेपछि कम्प्लिट गर्छु। अब कुनै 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 हुन्छ त्यस्तो कम्प्लिट नभएको तत्काल त्यो टाइममा होइन, त्यसलाई चाहिँ पछि फेरि मुड बनाएर केही दिन पछाडि अथवा कुन बेला मुड आउँछ त्यसलाई त्यसरी कम्प्लिट गर्छु। तर
भर्खरै अब मङ्सिर सकेको छ, बिहेबारीहरू सबैको भएको छ, धेरैजना जोडेका छन् होइन, मनमुटु जोडेका छन्।
हजुर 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 हजुर।
तपाईँका गीतहरू पनि कतै कतै जोड्छन् होला कसैको मनमुटु होइन। हनिमुनको कुरा गर्न मन लाग्यो, तपाईँलाई चाहिँ हनिमुन कतिको इम्पोर्टेन्ट हो लाइफमा बिहे गरिसकेपछि लाग्छ तपाईँलाई?
हनिमुन इम्पोर्टेन्ट कुरै हो, किनकि अब एउटा जुन एकअर्कालाई अब लभमा परेर अब लभ म्यारेज एरेन्जमा बदलिया छ भने चाहिँ त्यो अलरेडी घुम्न पनि सकेको हुन्छ होइन। जुन अब नयाँ जुन भर्खरै चाहिँ अब परिवारले गरेर मन परापर गरेर चाहिँ बिहा बन्धनमा बाँधेकोहरूलाई चाहिँ एकदम जरुरी छ त्यो चाहिँ। बिहा पछाडिको त्यो एउटा एकअर्कालाई बुझ्ने त्यो माध्यम पनि हो होइन। जस म विश्वास गर्छु हनिमुनमा।
तपाईँले भन्नुभयो लभभन्दा अगाडि चाहिँ नगए पनि हुन्छ जस्तो कुरा गर्नुभयो, जसले चाहिँ लभ गरिरहेछ होइन, त्यस्तो के हुन्छ?
होइन, मतलब उहाँहरूले एकअर्कालाई बुझ्या हुन्छ, ठाउँहरू पनि कतिपय घुम्या हुन्छ अब अहिले यो मोडर्न जमानामा त होइन, त्यो मानेमा भने हो।
अनि तपाईँलाई हनिमुन पनि मन पर्दो रहेछ होइन, के हुन्छ त हनिमुनमा, के चाहिँ स्पेसल के हुनु पर्दो रहेछ, के चाहिँ हो जस्तो लाग्छ तपाईँलाई?
हजुर। मलाई अब ठ्याक्कै यो हनिमुनको त्यो डेफिनेसन त थाहा छैन होइन।
होइन, छोरी पाएपछि नि हनिमुनको डेफिनेसन थाहा नहुने त कुरै भएन नि त।
होइन, त्यो हजुर, ठ्याक्कै त्यो एक्ज्याक्ट डेफिनेसन चाहिँ थाहा छैन, तर पनि अब एकअर्कालाई त्यो घर गृहस्थीमा नबाँधिन्जेललाई एउटा चाहिँ बुझ्ने, एकअर्काको मन बुझ्ने होइन, सङ्गत गर्ने एउटा माध्यम हो जस्तो लाग्छ।
डिपीजी?
एकदम जरुरी ठान्छु म चाहिँ।
ए, जरुरी त ठान्नुहुन्छ, तर कस्तो कस्तो हुन्छ के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छैन।
हजुर हजुर।
ल, डिपिजीलाई त्यो कुरा थाहा छैन, ठिकै छ। अब तपाईँलाई चाहिँ एकदमै लेख्न मनपर्ने चाहिँ एकदमै स्याड सङहरू हो कि एकदमै तडक भडक खालको?
होइन, लेख्न मन पर्ने त अब सबै नै मनपर्छ लेख्न त, एज एउटा लिरिसिस्ट भइसकेपछि सबै लेख्नु पनि पर्ने हुन्छ, तर रमाइलो लेख्दा चाहिँ मजा पनि आउँछ होइन। अब अरूलाई मेरो कारणले अरू पनि रमाउनुहुन्छ, हाँस्नुहुन्छ होइन। स्याड सङ भन्ने पनि जस एक भावना हो होइन, एक अर्काको जोसुकैमा पनि हुनसक्छ, अब स्याड फिलिङ आउँछ, त्यो लेख्दा नि मजा आउँछ मलाई। सबैमा यही स्पेसल भन्ने चाहिँ छैन।
दर्शक मित्र, तपाईँले हेर्दै हुनुहुन्छ बिन्दास सो एमजे टिभीको, अनि म छु दिव्या तपाईँको साथमा, अनि टिभी खनालजी हुनुहुन्छ। आजलाई भने बिन्दास सोको समय सकिसकेको छ। हाम्रो दर्शक मित्र जसले चाहिँ हेरिराख्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण हामीलाई हेरेर बसिराख्नु भएको दर्शकहरूलाई चाहिँ यो भन्न चाहन्छु कि अब एउटा यो फिल्डमा लागेको एउटा म जस्तो लिरिसिस्ट होइन, गीतकार टोटल्ली अब यो फिल्डमा लागेको छ, कृपया उसको राम्रो क्रिएसन छ भने माया गरिदिनुहोस् होइन, सुनिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। अनि यहाँहरूले अरूका गीत सङ्गीत सुन्दा पनि अब हेर्दा पनि राम्रोलाई माया गरिदिनुहोस्, नराम्रोलाई बहिष्कार गरिदिनुहोस् भन्न चाहन्छु।
डिपीजी, हाम्रो निम्तोलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि हृदयदेखि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँहरूलाई पनि धन्यवाद। म्युजिक यो एमजे रेडियो होइन, एकदम धन्यवाद। अनि यहाँलाई पनि।
आजलाई भने डिपी खनालजी अनि म दिव्या बबाई भन्छु। Everything is love.
Everything is love.